वाम गठबन्धनले असहमति जनाउने संकेत दिएपछि प्रदेश प्रमुख र प्रदेशको अस्थायी राजधानी तोक्ने सरकारको तयारी रोकिएको छ। दीर्घकालीन प्रभाव राख्ने निर्णय गर्ने अधिकार काम चलाउ सरकारलाई नभएको वाम गठबन्धनका नेताहरूले बताउँदै आएका छन्।
प्रतिनिधि सभाको बैठकबाट प्रधानमन्त्री चयन हुने होइन। प्रधानमन्त्रीको चयन प्रतिनिधि सभा निर्वाचित सदस्यहरूले गर्छन् र उनीहरूले सभाको बैठकमा विश्वासको मत दिएर राष्ट्रपतिद्वारा नियुक्त भएको प्रधानमन्त्रीमाथि हाम्रो विश्वास छ भनेर विश्वास व्यक्त गरेर त्यस आधारमा यो प्रोसेस एन्ड गर्छ। त्यसैले यो प्रोसेस अब कताबाट जाने, सुल्टो बाटो कुन हुन्छ भन्दा सुल्टो बाटो भनेको केन्द्रको सरकार गठन गर्ने अनि प्रादेशिक सरकार गठन गर्ने।
सरकारको नेतृत्व गरिरहेको दल नेपाली कंग्रेसले भने प्रदेश सदस्यहरूको शपथ गराउन पनि प्रदेश प्रमुख तोक्नुपर्ने बाध्यता रहेको तर्क अघि सारेको छ।
पहिलो बैठक बस्नका लागि पनि स्थान चाहियो। अब त्यो स्थानको खोजी गरिरहेका छ र त्यो स्थानको या मुकाम चाहिँ तोक्ने काम चाहिँ सरकारले गर्नुपर्ने सरकारको यो दायित्वभित्र नै हो। त्यस्तै अब त्यहाँ बैठक बोलाउनका लागि प्रदेश प्रमुख चाहिन्छ र सरकार त सरकार नै हो, कार्यपालिकाले नै यो गर्ने हो, मन्त्री परिषदले नै गर्ने हो।
नयाँ संरचना अनुसार सम्पन्न निर्वाचनबाट निर्वाचित प्रदेश सांसदहरू प्रदेश प्रमुखको सिफारिस र राष्ट्रपतिको स्वीकृतिमा नियुक्त हुने संवैधानिक प्रावधान रहेको कंग्रेसको दावी छ।
गर्नुपर्ने सरकारको कर्तव्यभित्र दायित्वभित्रै पर्छ के त्यो प्रदेशको चाहिँ नि तत्काल मुकाम तोकिदिने र प्रदेशका काम कारबाहीहरूलाई अगाडि बढाउनलाई प्रदेश प्रमुख तोक्ने काम सरकारकै पर्छ होइन। सरकारले आफ्नो कार्य कसरी पुरा गर्ने त्यसका लागि अब सामान्य गृह कार्य चाहिँ नि मात्रै भइरहेको छ र कुनै
तर दीर्घकालीन प्रभाव पार्ने निर्णय कामचलाउ सरकारले गरे नयाँ सरकारले उल्टाइदिने चेतावनी वाम गठबन्धनले दिएको छ।
हामीले भनेका छौँ त्यसलाई एकमुष्ट रूपमा हामी बदल गर्छौँ, एकमुष्ट रूपमा बदल गर्छौँ। लोकतान्त्रिक प्रणालीमा यस्तो चल्दैन, यहाँ कानुनको मात्रै शासन चल्छ।
यसबाहेक प्रदेशसभा सञ्चालनका आवश्यक प्रदेशसभा सचिवालय, सभाहल, सभामुख र उपसभामुखको निवास, प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्रीको कार्यालय लगायतका काम समेत सरकारले गरेको छैन। क्यामेरामा जेपी श्रेष्ठ र गणेश अधिकारीका साथ तीर्थ नेउपाने, काठमाडौँ।